दिदीबहिनीहरू सबैजनालाई ख्रीष्ट अभिवादन साथै जय मसीह। हुन्छ, विशेष गरेर है मलाई यो समय दिनुहुने बहिनीलाई पनि धन्यवाद भएको होस्। अनि विशेष गरेर हाम्रो मण्डलीलाई यो समय दिनुहुने दिदी जसले यो समय दिनुभयो उहाँलाई पनि म हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि मेरै मण्डलीबाट है मेरो आमा दिदीबहिनीहरूले अनि पास्टरनी आमाहरूले मलाई यो समय दिनुभएको छ। अनि हाम्रो पास्टरनी आमाहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि अहिले चाहिँ म यहाँनिर क्युबेक स्यान्जराममा आएको छु है। अनि मलाई कता कता अनौठो भइराखेको छ है। जहिले नै हामी जे गर्दा पनि हामी पास्टरनी आमा, हाम्रो जमुना पास्टरनी आमासँगै बसेर गर्ने बानी, अनि उहाँ नहुँदाखेरि मलाई कस्तो कस्तो पनि भइराखेको छ। अनि हुन्छ, र पनि हामी वचनमा जानुभन्दा अगाडि वचनको निम्ति प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थना चाहिँ हाम्रो मार्था दिदीले गरिदिनु हुनेछ। अनि म परमेश्वरको वचनमा जानेछु। हाम्रो मार्था दिदीले सुन्नुभयो कि सुन्नु भएन?
जय मसीह सम्पूर्ण आमा, पास्टरनी आमा, दिदीबहिनी अनि सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। यो समय मलाई दिनुभएको छ वचनको निम्ति म धन्यवाद। म पनि यता टाढो आएको छु है, यहाँ सिन्सिनाटी भन्ने ठाउँमा परदेश लागेको छु। हिजो यहाँ बिमारीहरू हेर्न आएको छु। प्रार्थनामा याद गरिदिनुहोस् हाम्रो लागि पनि, यात्रामा सबै कुरामा। आउनुहोस्, हामी वचनको लागि प्रार्थना गर्नेछौँ। सबैभन्दा त पहिलो प्रथम परमेश्वरलाई धन्यवाद होस्। स्वर्गीय पिता, पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै आदर र महिमा, भक्ति, श्रद्धा तपाईँ येशूलाई। आज त परमेश्वरको महिमा भएको छ, तपाईँलाई धन्यवाद छ। हाम्रो बिचमा हाम्रो आमा, दिदीबहिनी सम्पूर्ण सबै प्रभु तपाईँको महिमाले भरिनु भएको छ, तपाईँलाई धन्यवाद छ। विशेष गरी म प्रार्थना गर्छु आजको यो सङ्गतिलाई सुरुदेखि यस घडीसम्म तपाईँले सम्हालिकन, सहायता गरिकन सबै कुरामा प्रभु तपाईँले कृपा गर्नुभयो, धन्यवाद छ। अझ वर्सिप गरेर आफ्नो छोरीले जुन मध्यममा पुर्याउनु भयो, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। महिमा तपाईँकै होस् प्रभु। विशेष गरी प्रभु मुख्य भाग वचनमा आएका छौँ। हे परमेश्वर, पवित्र आत्मा, हामी तपाईँ परमेश्वरलाई धन्यवाद साथ यो सबै जीवित वचनलाई प्रकाशमा ल्याउनको निम्ति, सबै कुरामा सहायता गर्नको निम्ति आफ्नो छोरीलाई अभिषेक खनाउनुहोस् प्रभु। अझ शिरदेखि पैतालासम्म तपाईँले अभिषेक दिनुभएको होस्। अझ वचन बोल्न मात्र होइन, आज बोल्नेलाई मात्रै होइन, तर तपाईँ परमेश्वर हामी सुन्ने प्रत्येकको शारीरिक कानभन्दा पनि आत्मिक कानहरूको ढोकाहरू खोलिदिनुहोस् र तपाईँको महिमा हुन सकेको होस्। पवित्र परमेश्वरले आज सहायता गर्नुभएको होस् प्रभु। धन्यवाद छ। यो सेवकाईमा कुनै पनि बाधा, समस्या, डिस्टर्बेन्सबाट तपाईँले टाढा राख्नुहोस् प्रभु। हे परमेश्वर पिता, पवित्र आत्मा, यो वचनको समय अवधिभरि कुनै पनि समस्या, डिस्टर्बबाट तपाईँले टाढा राख्नुहोस् भन्दै सबै वचनको भार समय आफ्नो छोरीलाई पवित्र आत्माको ढालभित्र राख्दै छोटो प्रार्थनामा आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, जय मसीह, धन्यवाद छ।
हुन्छ, धन्यवाद। हाम्रो आदरणीय दिदीले वचनको निम्ति प्रार्थना गरिदिनु भएको छ। अब हामी सरासर वचनमा जानेछौँ। हुन्छ, तपाईँहरूले एफिसी 6:10 लाई निकाल्न सक्नुहुन्छ। एफिसी 6:10 देखि हामी 20 सम्म हेर्ने, 24 सम्म हेर्नेछौँ। यहाँनिर पावल राजाले चाहिँ एफिसीको मण्डलीलाई लेख्नु भएको पत्र है, अझ पावलले लेख्नु भएको पत्र हो यो। अनि यो त एफिसीको मण्डलीलाई मात्रै होइन, तपाईँ मलाई पनि, हाम्रो मण्डलीलाई पनि परमेश्वरले भनिराख्नु भएको छ है। यहाँनिर परमेश्वरको हात हतियार भनेर है शीर्षक चाहिँ छ, परमेश्वरको हात हतियार। आज हामी बोलिराखेको है, अब धेरै आमाहरू हुनुहुन्छ है, वचनहरू बोल्ने। म त्यति साह्रो उल्था गर्न त सक्दिनँ होला, म सुरुमै नै भन्न चाहन्छु, मलाई क्षमा गर्नुभएको होस्।
अनि मलाई परमेश्वरले अगुवाई गर्नुभए अनुसार म तपाईँहरूको माझमा बाँड्ने नै छु। अनि यहाँ 10 ले भन्दछ है, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ है। यहाँनिर 10 ले भन्दैछ है, अब अन्त्यमा है प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ है। आज प्रभुमा चाहिँ हामी कसरी दह्रो हुने, प्रभुमा हामी कसरी अघि बढ्ने, कसरी हामी बलवान हुने भनेर चाहिँ परमेश्वरको वचनले भनिराख्नु भएको छ है। आज परमेश्वरको वचनले है तपाईँ हामीहरूलाई प्रत्येकलाई यहाँ हरेक दिन सिकाइराख्नु भएको छ। आज हामी कसरी दह्रो हुने त प्रभुमा भनेर हामीले यहाँ बुझ्नेछौँ। अनि यहाँनिर 11मा भनिएको छ, दियाबलासका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर है। यहाँनिर दियाबलासको विरुद्ध गर्न चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि परमेश्वरको सारा हात हतियार धारण गर है। आज परमेश्वरको हात हतियार चाहिँ के हो भन्दाखेरि हामी प्रत्येक विश्वासीहरूलाई थाहा छ है, प्रत्येक हामीलाई थाहा छ। आज हाम्रोमा ठुलो कुरा हामी परमेश्वरको प्रार्थना वचन हाम्रो साथमा हुनुपर्दछ है। हामीले निरन्तर प्रार्थनामा अडिनु पर्दछ। जब हामीलाई समस्या आउँछ, हरेक थोक हुन्छ है, हामी चुक्छौँ, तर हामीमा प्रार्थना दह्रो हुनुपर्दछ। आज हामीलाई समस्यामा हामी चुक्यौँ भने, समस्यामा हामी लड्न सकेनौँ भने हामी परमेश्वरको नजिक पुग्न सक्दैनौँ। अनि आज हामी परमेश्वरको नजिक पुग्नुपर्छ, प्रभुमा हामी असल दह्रो हुनुपर्छ भने हामीमा प्रार्थना हुनुपर्दछ। आज हामीले निरन्तर हामी चाहे दुःखमा होस् सुखमा होस् है, हरेक घडी हामीले परमेश्वरको प्रार्थना गर्नुपर्दछ। प्रभुमा चाहिँ हामी दह्रो हुनुपर्दछ है। आज सबै कुरा हाम्रो प्रार्थना हो है। आज कतिजनालाई थाहा छ है, हाम्रो मण्डलीमा अनि मेरो परिवारमा सबैमा थाहा छ है, मलाई कस्तो कस्तो समस्या आउँछ, कत्रो कत्रो समस्या आउँछ र पनि शरीरमा भएको कारणले हामीलाई दुःख लाग्छ, हामी एकछिन दुखित हुन्छौँ। तर परमेश्वरमा जब हामी खडा हुन्छौँ अनि प्रार्थना गर्न थाल्छौँ है, हाम्रो आत्मबलहरू बढेर जाँदो रहेछ है। अनि मैले यो जानेको कुराहरू तपाईँहरूको माझमा भनिराखेको छु, मैले भोगेका कुराहरू है। अनि जब हामी प्रार्थनामा दह्रो भएर अडिन्छौँ नि, हामी आफसे आफ दह्रो हुन सक्दछौँ। हामीलाई कसैले मान्छेले हामीलाई जति हामी भिटामिन खाउँ, जति हामी लु त जानु माथि जानु। हजुर लु जानु, यहाँ वचन गरेको कि ए सरी है एकछिन। अनि जति हामीले है तागतिलो जिनिसहरू खाउँ न, हामी आत्मामा हामी शरीरमा दह्रो हुनको लागि हामीलाई तागतिलो जिनिस चाहिन्छ, हामीलाई विभिन्न प्रकार फलफुलहरू चाहिन्छ, भिटामिन चाहिन्छ। हामीलाई आत्मामा दह्रो हुन के चाहिन्छ त भन्दाखेरि हामीलाई परमेश्वरको वचन, प्रभुमा प्रार्थना चाहिन्छ है। जब हामी प्रार्थना गर्छौँ, जब हामी प्रार्थनामा दह्रो हुन्छौँ, हाम्रो आत्मामा दह्रो हुन सकिन्छ। अनि जब हामी परमेश्वरको वचनमा अडिन्छौँ है, हाम्रो आत्मा दह्रो हुन सक्छ। हाम्रो आत्मै लुलो छ, आत्मामा हामी दह्रो छैनौँ भने हामी प्रभुमा कहिले पनि अघि बढ्न सक्दैनौँ। हामी समस्याहरूदेखि हामी भाग्दै हिँड्छौँ। अनि समस्यासँग हामी लड्ने शक्ति चाहिँ हामीलाई परमेश्वरले दिनुभएको छ। हामी जस्तै ठुलो समस्या किन नआओस्, तर हामी प्रभुमा भएर घुँडा टेकेर प्रार्थना गर्छौँ भने त्यो समस्याहरू समाधान भएर जाँदो रहेछ है। अनि समस्याहरूदेखि हामी दह्रो हुन सक्छौँ, प्रभुमा हामी दह्रो भएर अघि बढ्न सक्दछौँ। कति प्राय हामी भन्ने गर्छौँ, हामीलाई समस्या आयो, म कति प्रभुमा सेवा कार्य हिँड्छु, कति गर्छु, र मलाई किन यस्तो समस्या। तर जब नि प्रिय हामी प्रभुमा दह्रो हुँदै जान्छौँ नि, हामीलाई परमेश्वरले जाँच पनि गर्नुहुन्छ, यो छोरी कतिको दह्रो छ त प्रभुमा, कतिको मेरो निम्ति तिर्खाउँछ भोकाउँछ, कतिको मेरो निम्ति प्रार्थनामा दह्रो हुन्छ, बाइबलमा कसरी दह्रो हुन्छ भनेर उहाँले जाँच्नु पनि हुन्छ। त्यतिखेर चाहिँ हामी दह्रो स्थिर रहनु चाहिँ जरुरी छ। अनि परमेश्वरको वचनले हामीलाई सिकाइराख्नु भएको छ है। दिन प्रतिदिन हामीलाई परमेश्वरको वचनले सिकाइराख्नु भएको छ।
अनि र पनि हामी चुकिराखेका हुन्छौँ। तर हामीलाई संसारमा है, हामीलाई मान्छेले जेसुकै भनोस्, मानिसले लु, यता जाउँ, यता। मान्छेले जेसुकै भनोस् है, जसले हामीलाई जेसुकै भनोस्, तर हामीलाई परमेश्वरमा हामी कस्तो छौँ त? प्रभुमा र आफूमा भर पर्दछ है। जानु, जानु। प्रभुमा हामी दह्रो हुनु पर्दछ है। एकै मिनट ल, सरी ल, मैले नानी उता पुऱ्याइदिनु पर्यो। दादाले पनि राख्दैन एकछिन। क्षमा गर्नुहोस् ल, यहाँ नानी रुयो कि। अनि हामी फेरि 11लाई हेर्नेछौँ है, 11मा पढ्नेछौँ। यहाँनिर 11मा भनेको छ है, किनकि हामीहरूको युद्ध शरीर र रगतको के हो, विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्धमा, शक्तिहरूका, युक्तिहरू। मलाई अलिक आएन। मार्था दिदी पढिदिनु नि 11देखि।
दिदीको उयो भयो, म पढिदिन्छु ल।
ए, हुन्छ, धन्यवाद पास्टर नेहा, पढिदिनु।
दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो।
यहाँ धन्यवाद पास्टर आमालाई। यहाँनिर भनिएको छ है, आज हामी है प्रभुमा दह्रो भएर चाहिँ दियाबलसको विरुद्ध कसरी गर्ने त? आज हामी कसरी है हाम्रो शरीरको लागि होइन, तर आत्माको लागि है, परमेश्वरको वचनले भनिराख्नु भएको छ आत्माको लागि। आज हामी आत्माको लागि दह्रो हुनुपर्दछ भने चाहिँ प्रभुमा हामी दह्रो हुनुपर्दछ है। सबै कुरा अघि नै मैले भनिराखेको थिएँ, प्रार्थना है। आज हाम्रो सबै कुरा प्रार्थनामा दह्रो हुनुपर्दछ। आज परमेश्वरको वचनले पनि हामीलाई त्यही नै भनिराख्नु भएको छ। अनि आज हामी गर्दछौँ है, केही समस्या आयो भने हामी लडी पठाउँछौँ अनि प्रभुमा दह्रो हुँदैनौँ। अनि अर्को कुरा है, जब हामीलाई समस्या हुन्छ, जब केही हुन्छ, हामी प्रभुको नजिक गएर प्रार्थना गर्नुको साटो कुनै जहाँ है, हामी छोरी मान्छेको आदत त्यस्तो हुन्छ है। अनि कसै आमा दिदी बहिनीहरूलाई गएर हामी कुरा गर्ने गर्छौँ। तर यो थाहा छ प्रिय, जब हामी कसैलाई कुरा गर्छौँ नि, एकछिन बिचरा तपाईँलाई यस्तो भयो उस्तो भयो भनिदिन्छ, त्यसले भरे गएर त्यही व्यक्तिले हाम्रो खिल्ली उडाइराखेको हुन्छ। तर त्यो हामीले त्यो समय खेर फाल्नुको साटो चाहिँ हामी एउटा कोठामा गएर हामी प्रभुसँग प्रार्थना गऱ्यौँ, प्रभुसँग गफ गऱ्यौँ भने प्रभुले हाम्रो सबै कुराहरू देख्नुहुन्छ। अनि यसलाई के को खाँचो छ त, यो छोरीलाई के भएको छ भनेर प्रभुले जान्नुहुन्छ। अन्तर्यामी परमेश्वर हुनुहुन्छ है तपाईँलाई र मलाई। आज हाम्रो सबै कुरा जान्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि जब त मैले यो बाइबलहरू बुझ्दै लगेँ है नि, म कहिले नि मानिसको छेउमा म दुःख पोख्दिनँ। हाम्रो जमुना पास्टरनी आमाले मलाई जहिले पनि भन्ने गर्नुहुन्थ्यो पहिला पहिला, के अरे प्रभुमा जति दह्रो हुन्छ त्यति प्रभुले हामीलाई, प्रभुले नि यो गर्नुहुन्छ भन्नुहुन्थ्यो। अनि प्रभुमा दह्रो हुनुपर्छ भन्नुहुन्थ्यो है। अनि के भन्नुभएको होला भन्थ्यो। अनि नभन्दै मैले पनि त्यस्तै जब परमेश्वरको वचनहरू मैले चाख्दै लगेँ अनि मैले बुझ्दै लगेँ, अनि म खालि प्रभुमा दह्रो भएर चाहिँ उहाँमा प्रार्थना गर्छु अनि उहाँसँगै म बाँडचुँड गर्छु है, मेरो दुःख सुखहरू है सबै म उहाँलाई नै सुनाउने गर्छु। अनि परमेश्वरले सबै कुरामा नि मलाई सान्त्वना दिनुहुन्छ। अनि हामीले मानिसलाई सुनाउनु पर्छ, हामी कति कुरा मानिसहरूलाई पनि सुनाउनु पर्छ, तर परमेश्वरलाई सुनाउने टाइम चाहिँ हामी मानिसलाई दिइराखेका हुन्छौँ। अनि परमेश्वरलाई हामी कति प्रायः समय दिन भ्याउँदैनौँ है। अनि परमेश्वरलाई चाहिँ हामीले एकछिन भए पनि टाइम निकालेर हामीले परमेश्वरलाई टाइम दियौँ, उहाँको वचनहरू हेऱ्यौँ भने है, उहाँलाई प्रार्थना गऱ्यौँ भने हाम्रो सबै टुटेको हृदयहरू भनौँ, हामीलाई अशान्तिहरू भएको शान्ति दिनुहुने नै परमेश्वर हुनुहुन्छ है। अनि परमेश्वरको वचनले यही नै भनिराखेको छ। अनि हामी 14लाई पनि पढिदिनुहोस् न पास्टर आमा।
यसकारण आफ्ना कमर सत्यताले कसेर धार्मिकताको छाती पाता लाएर खडा होऊ।
यहाँनिर है आफ्नो यसकारण आफ्नो कम्मर कसेर है धार्मिकताको पाता लाउन खडा होऊ भन्नुभएको छ है। आज हामीले कम्मर कसेर चाहिँ प्रभुमा दह्रो हुनु है। आज परमेश्वरमा जताबाट पनि हामीले प्रभुमा दह्रो हुनु पर्दछ अनि परमेश्वरको वचनमा अडिनु पर्दछ। अनि हामी वचन सुन्छौँ, एक कानले सुन्छौँ अनि एक कानले हामी उडाइ पठाउँछौँ। भोलि गएर कुन वचन हामीले सुनेका थियौँ हामी भोलि पठाउँछौँ है। आज हामीहरूले चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा राख्नु पर्दो रहेछ अनि हामी परमेश्वरको वचन अनुसार हामी हिँड्नु पर्दछ है। आज जब परमेश्वरको वचन हामी सुन्छौँ नि, सुनेर मात्रै हुँदो काफी छैन। आज त्यो वचनलाई हामीले हाम्रो हृदयमा राख्न सकेनौँ, हामी वचन अनुसार हिँड्न सकेनौँ भने हामीलाई केही पनि काम छैन है, हामी केही गर्न सक्दैनौँ। आज वचनमा चाहिँ हामी दह्रो हुनु पर्दछ है। अनि यहाँ 15ले भनिरहेको छ,
र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार होऊ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ।
हालेलुया। हुन्छ, हाम्रो कौशिला पास्टरनी आमालाई पनि धन्यवाद त्यो पढिदिनु भएकोमा है। आज सुसमाचार है, जुत्ता लगाऊ सुसमाचार होइन, जुत्ता लगाएर खडा हो है। आज हामी एक अर्कामा एउटै मनको एउटै हृदयको भएर है, आज तँ म नभनिकन आज जतिवटा मण्डली होस् है, तर हामी एउटै मनको एउटै हृदयको भएर चाहिँ हामी प्रभुमा दह्रो भएर अघि बढ्नु पर्दछ। अनि प्रभुलाई नचिनेकोहरूलाई हामीले सुसमाचार सुनाउनु पर्दछ। अनि हामीबाट है, हामीलाई हेरेर चाहिँ अरू अन्य जातिहरूले पनि प्रभुलाई पाउन सकुन् हाम्रो जीवनबाट चाहिँ है। आज हामीले प्रभुमा हामीले कस्तो जीवन बिताउँदैछौँ त्योबाट चाहिँ अरू अन्य जातिहरूले नै हामीलाई चिन्न सकुन्, हेर्न सकुन् है। अनि आज हामी एउटै मनको एउटै हृदयको भएर हामी प्रभुमा दह्रो भयौँ भने हामी कुनै घडीमा जस्तै आँधी तुफान किन नआओस् हामी ढल्न सक्दैनौँ, प्रभुमा हामी स्थिर रहन सक्दछौँ। अनि परमेश्वरको वचनले यही भन्दछ है। अनि त्यो अँधेरो भयो। 20मा।
20। 20। जसको निम्ति म साङ्लाले बाँधिएको एक राजदूत हुँ र जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै म साहससँग बोल्न सकौँ।
हालेलुया। यहाँनिर है कसरी मैले बोल्नु पर्ने हो, आज परमेश्वरमा भएर हाम्रो बोली वचन है कस्तो छ त? हाम्रो जब त हामी परमेश्वरको वचन हामी सुन्दै जान्छौँ, जब प्रभुमा हामी गहिराइमा डुब्दै जान्छौँ नि, हामीलाई जसुकैले जेसुकै भनोस् हामीलाई रिस पनि उठ्दैन, हामीलाई नराम्रो त्यो बोली वचन पनि आउँदैन है। कति प्रायहरूको म बोलीहरू सुन्ने गर्छु, यही बोलीले हामी विभिन्न प्रकार बोलिराखेका हुन्छौँ, यही बोलीले हामी सत्यलाई पनि बोलिराखेका हुन्छौँ है। कतिजना आमाहरूमा हाम्रो स्वभाव छ नानीहरूलाई सराप्ने है, नानीहरूलाई यो बोलीले हामी सरापिराखेका हुन्छौँ यही मुखले, तर यही मुखले हामी पवित्र बाइबल पढिराखेका हुन्छौँ, यही मुखले हामी प्रार्थना गरिराखेका हुन्छौँ। तर हामी जब त परमेश्वरको वचन हामी बुझ्छौँ सुन्छौँ भने हाम्रो बोलीमा नम्र हुनुपर्दछ अनि हाम्रो बोली चाहिँ है असल हुनुपर्दछ। खराब कुरा होइन, यो मुखबाट असल कुरा जहिले पनि निस्किनु पर्दछ है। अनि परमेश्वरको वचनले यही भन्नुभएको छ। अनि यो वचनलाई म अर्को पदमा जानेछु। अनि यसमा मैले कति है बुझाउन जानिनँ, मैले उल्था गर्न जानिनँ भने पनि तपाईँहरूले पढिराख्नु भएको वचनहरू हो।
अनि यो वचनहरूलाई पढ्नुहोस् अनि फेरि पनि तपाईँहरू बुझ्नुहोस्। अनि हामी अर्कोमा जानेछौँ। मत्ती 5:15 देखि हामी पढ्नेछौँ ल। यहाँनिर 15मा के लेखेको छ भने मानिसहरू मानिस
मानिस बसालिएको
देख्यो देख्यो बन्दै देख्थिनँ, सानो पनि पढ्दिनँ।
15 र 16। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर समाधानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिमीहरूले तिनीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन।
हालेलुया। यहाँनिर भन्नुभएछ है परमेश्वरको वचनले, आज कुनै मानिसले पनि है, यहाँनिर एउटा उदाहरणको लागि यहाँ बत्ती बालिराखेका छौँ है। यो बत्ती मार्यो भने हामीले यो बाइबल पढ्न देख्छौँ र देख्दैनौँ, यो अक्षर हामी केही पनि देख्दैनौँ है। आज हाम्रो एउटा बत्तीमा तुलना गरिएको छ हाम्रो विश्वासीको जीवन चाहिँ है। आज बत्ती जस्तो ज्योति चम्किनु पर्दछ। जब हामीले बत्ती बालेर हामीले त्यसलाई भाँडाले छोप्यौँ अथवा कहीँ एक ठाउँ राख्यौँ भने सबैतिर उज्यालो भएन भने हामी अन्धकारमा हामी कहिले पनि हिँड्न सक्दैनौँ है। आज उज्यालो चाहिन्छ हामीलाई। यो आँखा हाम्रो शरीरमा आँखा छ, तर आँखाले देख्छौँ, तर अँधेरोमा हामी केही पनि देख्दैनौँ, त्यो हामी ठेस लाग्छौँ, हामी लड्न सक्छौँ है, हामीलाई चोटपटक लाग्न सक्छ। तर हाम्रो निम्ति, शरीरको निम्ति हामीलाई उज्यालो चाहिन्छ भने आज हामी आत्माको निम्ति है, यहाँनिर परमेश्वरको वचनले भनिराख्नु भएको छ ज्योति भनेर है। हामी चाहिँ हरेक मानिसहरूको छेउमा चाहिँ हाम्रो जीवनलाई उनीहरूले देख्नु पर्दछ। अनि परमेश्वर नपाएका व्यक्तिहरूको निम्ति है हामीहरूलाई हाम्रो जीवन देखेर चाहिँ उहाँहरूले हामीमा चाहिँ ज्योति देख्नु पर्दछ। आज परमेश्वरमा जब हामी दह्रो हुन्छौँ, जब परमेश्वरमा हामी नजिक जान्छौँ नि, परमेश्वरमा भएको व्यक्तिहरूको जीवनमा परमेश्वरले अचम्मका कामहरू गर्नुहुन्छ। अनि हाम्रो जीवनबाट अरूले पनि परमेश्वरलाई चिन्नु पर्दछ है। अनि आज परमेश्वरको वचनमा हामी अडिनौँ, हामी एक कानले सुन्यौँ, एक कानले फाल्यौँ, अनि प्रभुमा हामी दह्रो भएनौँ भने हामी संसारीपट्टि पनि ठिकै हुन्छौँ, यता प्रभुपट्टि पनि ठिकै हुन्छौँ। अनि हामीलाई कसैले पनि यो विश्वासी हो भनेर चिन्न सक्दैन। हाम्रो बोली वचनबाट विश्वासी हो भनेर कति प्रायले चिन्न सक्छ है। अनि हामीले पनि हो त्यस्तै किसिमले आज हामी नम्रपूर्वक भएर, हामी एउटा ज्योति भएर, हामी ज्योति जस्तो भएर हिँड्नु पर्दछ। अनि परमेश्वरको वचनले त्यही भन्दछ। अनि हामी अर्को हेर्नेछौँ हितोपदेशक 16:24 मा यहाँनिर
मिठा वचनहरू महका चाकाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ।
हालेलुया। यहाँनिर है वचन, मिठा वचन चाहिँ एउटा के महको चाका जस्तै है। आज महको चाकासँग तुलना गरिएको छ है। आज मिठास है, कति मिठो हुन्छ, गुलियो हुन्छ है। आज वचन पनि त्यस्तै नै एउटा मिठास है। यो वचनले चाहिँ हाम्रो हृदयमा, हाम्रो आत्मामा काम गर्नु पर्दछ। अनि यो वचनमा हामी अडिनु पर्दछ है। मैले डबल डबल त्यही कुरा भनिराखेको छु। अनि वचन चाहिँ भनेको एउटा है हाम्रो हतियार। अघि हामीले पढ्दै थियौँ, आज वचनमा अडिनु नै हाम्रो हात हतियार, परमेश्वरको सहारा हात हतियार उठाऊ भनेर अघि हामीले एपिसीमा हेरिराखेका थियौँ है। आज वचनमा हामी अडिनु पर्दछ। हामी वचनमा कसरी अडिने त? हामी आफैमा आफै नै दह्रो हुनु पर्दछ। अनि आज वचनमा हामी अडिन सकेनौँ भने, वचनलाई हामीले पालना गर्न सकेनौँ भने हामी केही पनि गर्न सक्दैनौँ। अनि वचन चाहिँ हामीले हेर्नु पर्दछ।
यहाँ 25ले भन्दछ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ।
यहाँनिर है 25ले मानिसको अगाडि है हामी मानिसको निम्ति हाय हाय, मानिसको निम्ति राम्रो होइन, तर परमेश्वरमा हाम्रो जीवन कस्तो छ त? मानिसले त एकछिनमा ओ यो कति राम्रो, कति सुन्दर, कति मजाको है, कति राम्रो लुगा भन्ने गर्छ, तर हाम्रो हृदय चाहिँ कस्तो छ त है? मानिसको छेउमा हामी राम्रो भएर हाम्रो स्वरूपलाई हेर्नु भएन परमेश्वरले, हाम्रो लुगा फाटोलाई हेर्नु भएन, हाम्रो रूपलाई हेर्नु भएन, तर परमेश्वरले हाम्रो हृदय चाहनुभयो, हाम्रो हृदय हेर्नुभयो। हाम्रो हृदय कस्तो छ त? मानिसले त जे पनि भन्छ। अहिले हामी घिनलाग्दो भएर हिँड्यौँ, उहाँ परतिर गएर हाम्रै दिदीबहिनीहरूले भन्नुहुन्छ है, छ्या कति नराम्रो भएर हिँडेको यो व्यक्ति त, कस्तो नराम्रो लुगा लाएर हिँडेको, यस्तो विदेशको ठाउँमा आएर भनेर मै भन्छु। तर हाम्रो भित्र हृदय कस्तो छ त? विदेशको ठाउँमा आएर हाम्रो हृदयमा कस्तो बनाएर हिँडेका छौँ? हामीले शुद्ध बनाएका छौँ कि हामीले नराम्रो बनाएका छौँ कि राम्रो बनाएका छौँ? तर हाम्रो हृदय मानिसले थाहा पाउँदैनन्। म कस्तो छु भनेर तपाईँहरूलाई थाहा हुँदैन, तपाईँ कस्तो हुनुहुन्छ भनेर मलाई थाहा हुँदैन। तर म कस्तो छु, कहाँ छु, के गर्दैछु, के खाँदैछु, कहाँ हिँड्दैछु, सबै परमेश्वर जान्नुहुन्छ है। हाम्रो अन्तर्यामी परमेश्वर हुनुहुन्छ। अनि हामी मानिसलाई देखाउनको लागि होइन, मानिसलाई हामी वाह वाह गराउनको लागि होइन, तर हामी असल हुनुपर्दछ, परमेश्वरको लागि असल हुनुपर्दछ। हामीले प्रभुमा भएर असल भएर हिँड्न सक्नुपर्दछ। अनि जब हामी प्रभुमा असल हुन्छौँ नि, आफसे आफ हामी सबै मानिसको छेउमा नै असल हुन सक्छौँ। हाम्रो जीवन चाहिँ प्रभुमा असल हुनुपर्दछ। अनि परमेश्वरको वचनमा हामी अडिनु पर्दछ। अनि परमेश्वरको वचनमा हामी जब अडिँदैनौँ अनि हामी मानिसलाई देखाउनको लागि हिँड्छौँ भने नि हामी केही पनि गर्न सक्दैनौँ। यहाँनिर मत्तीको किताबमा है, मत्तीमा लेखेको छ कतिमा, त्यहाँनिर भनेको छ नि, साँघुरो बाटो र फराकिलो बाटो है। आज मानिसले त फराकिलो बाटो रोज्छौँ हामी, फराकिलो बाटो हिँड्न मजा हुन्छ है, हामीलाई ठुलो हुन्छ, तर त्यो बाटोले हामी जीवन पुग्न सक्दैनौँ, हामी जीवनमा पुग्न सक्दैनौँ। अनि त्यसरी नै आज है हामी मानिसलाई देखाउनको लागि, मानिसलाई खुसी बनाउनको लागि होइन, हामीले जति नै गरौँ न, हाम्रो धन सम्पत्ति हुँदाखेरि, हामीलाई लाइफ है सबै थोक हुँदाखेरि मानिसले वाह भन्छन्, तर परमेश्वरले हामीलाई जस्तै अवस्थामा होस्, चाहे दुःखमा होस् सुखमा होस् है, हाम्रो केही नहोस्, तर परमेश्वरले हामीलाई त्यतिखेर हामीलाई छोराछोरी भनेर उहाँले हामीलाई अँगाल्नुहुन्छ, उहाँको अँगालोमा राख्नुहुन्छ। तर मानिसले त हामीलाई त्यस्तो गर्नुहुन्न है। मैले प्रभु नपाउँदाखेरिको है म यहाँनिर छोटो जोड्न चाहन्छु। जब मैले एक दिन है हाम्रो मेरो एउटा मिल्ने मित्र साथी है, मेरो पैसा नहुँदाखेरि त्यो साथीलाई मैले केही कुरा माग्दाखेरि तेरो पैसा छैन, तँ तिर्न सक्दिनस् भनेका थिएँ है। तर प्रभुले हामीलाई पैसा हेर्नु भएन, सम्पत्ति हेर्नु भएन, परमेश्वरले हाम्रो हृदय हेर्नु भएको छ। अनि यहाँ मानिसलाई देखाउनलाई होइन भन्नुभएको छ है। अनि मैले तपाईँहरूको माझमा धेरै लामो वचन ल्याएको थिइनँ, म वचनलाई यतिमै राख्नेछु। अनि मैले कति कुरा है हामी बोलिराखेको सुनिराखेको वचन कतिलाई त वाक्क पनि लाग्दो होला, एउटै वचन कति अर्कोको टर्न आयो, अर्कोको चर्चको टर्न आयो त्यही वचन बोल्छ, अर्कोको टर्न आयो त्यही वचन बोल्छ भनिराख्नु भएको होला। तर जब है हामी यो बाइबल कहिले पुरानो हुँदैन, यो वचन कहिले पुरानो हुँदैन है। जब हामी पढ्दै जान्छौँ, जब सुन्दै जान्छौँ, झन् झन् नयाँ हुँदै जाँदछ है। अनि परमेश्वरको वचन चाहिँ जीवित छ। अनि म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामीलाई आमाहरूलाई प्रत्येकलाई समस्या आउँछ, हामीलाई समस्या नआउने होइन। हामी अहिले हेर्दाखेरि हाम्रो उज्यालो मुहार छ, किनभने हामीलाई परमेश्वरले दिनुभएको मुहार हो। हाम्रो मुहारमा ज्योति छ, हामीलाई उज्यालो देख्छन्। तर हाम्रो प्रत्येकको एउटा एउटा समस्या छ।
तर म के भन्न चाहन्छु, के भनेर म हौसला दिन चाहन्छु भने हामी कहिले पनि मलाई समस्या आयो, मलाई बाधा आयो, मलाई यस्तो भयो भनेर निराश नहुनुहोस् है। जब कसैलाई साथीलाई सुनाउनको साटो हामी प्रार्थना गरौँ। हामी जब प्रार्थना गर्छौँ भने हाम्रो सबै समस्याहरू, सबै टुटेको हृदयहरू चाहिँ परमेश्वरले जान्नुहुन्छ। अनि त्यो साथीसँग गफ गर्ने बेलासम्म, त्यसलाई सुनाउने बेलासम्म, त्यसलाई खुसी पार्ने बेलासम्म हामी घुँडामा बसेर प्रार्थना गऱ्यौँ भने परमेश्वरले सुन्नुहुन्छ र परमेश्वरले नि दह्रो बनाउनुहुन्छ है हामीलाई। साथीभाइले दह्रो बनाउनुहुन्न हामीलाई। कुनै भिटामिनले हाम्रो आत्मा दह्रो बनाउँदैन, कुनै फलफुलले हाम्रो आत्मा दह्रो बनाउँदैन, तर परमेश्वरको वचन, परमेश्वरको प्रार्थना, प्रभुसँगको लेनदेनले मात्रै हाम्रो आत्मा दह्रो हुन सक्दछ। अनि हामी आत्मामा दह्रो हुनुपर्दछ भने, आत्मामा गहिरो हुनुपर्दछ भने हामी प्रभुमा दह्रो हुनुपर्दछ है। अनि परमेश्वरको वचनले पनि यही सिकाइराखेको छ। अनि म है जहिले जहिले मलाई जब मैले प्रभु पाएदेखि मलाई समस्या मात्रै आइरहेको छ, तर मलाई किनसम्म जब म प्रभुमा प्रार्थना गर्न थाल्छु, होइन मलाई यो समस्या आएको होइन, तर प्रभुले मलाई परमेश्वरमा दह्रो बनाउनु भएको है, म त्यस्तो कुराहरू सोचे आउँछ। अनि जब मानिसको छेउमा म कहिले पनि रुँदिनँ, कहिले पनि म मानिसलाई सुनाउँदिनँ है। मेरो पास्टरनी आमाले, जमुनाले जहिले मलाई भन्ने गर्नुहुन्छ, हाम्रो दमन्ती बहिनी कस्तो कस्तो समस्या कहिले अनुहार अँधेरो हुँदैन भनेर मलाई भन्नुहुन्छ है। तर म मानिसको छेउमा अँधेरो बनाएर हिँड्दिनँ। जब प्रभुसँग म गफ गर्छु, जब प्रभुलाई मैले भन्छु है, प्रभुले सुन्नुहुन्छ अनि प्रभुले मलाई त्यो उत्तरहरू दिनुहुन्छ है। आउँछ, संसारमा भएको कारणले हरेक समस्या आउँछ। अनि समस्या आयो भनेर हामी कहिले पनि लज्जित नहौँ, प्रभुदेखि टाढा नहौँ। प्रभुमा जब हामी दह्रो हुन्छौँ, प्रभुमा भएर प्रार्थना गर्छौँ, परमेश्वरले नै हामीलाई सबै कुरोमा छुटकारा दिनुहुन्छ। अनि हुन्छ, यो मैले कति बुझाउन ओर्न जानिनँ, मैले उल्था गर्न सकिनँ भने मलाई क्षमा गर्नुभएको होस्। अनि साथै परमेश्वरले पनि क्षमा गर्नुहुन्छ। अनि मलाई यो वचन बोल्नलाई है परमेश्वरले सहायता अनुग्रह गर्नुभएको छ। अनि धन्यवादको छोटो प्रार्थना गर्नेछौँ। अनि धन्यवादको प्रार्थना चाहिँ हाम्रो मेरो जमुना पास्टरनी आमाले गरिदिनु हुनेछ। अनि यो समय त्यस पछाडि म लिड गर्ने।